मेरो बुढा कोरिया छन् तेरा बुढा खाडीमा, मेरा बुढा कोरिया छन् तेरा बुढा खाडीमा, चम्चुरी केटासँग दिउँसै दिउँसै जान्छेस् झाडीमा, चम्चुरी केटासँग दिउँसै दिउँसै जान्छेस् झाडीमा।
ओहो,
हे स्वागत गर्न अगाडि ओर्लेमा सबैजना आइदिनु, झोर्लेमा धान झोलेको
सबैजना आइदिनु झोर्लेमा धान झोलेको खेत, मौका र संजोगले भइदो रहेछ भेट, मौका र संजोगले भइदो रहेछ भेट।
मौका र संजोगले भइयो रहेछ भेट, मौका र संजोगले भइदो रहेछ नजरसँग नजरै ठोकियो मनको कुरा, मुखैमा रोकियो मूलको पानी, सालैको पातैले खुवाइदेऊ मायाले तिम्रो हातैले, सालैको पातैले खुवाइदेऊ मायाले तिम्रो हातैले।
उमेर हेर्दा देखिन्छौ बाउ जस्तो, गीतै नगाई उठेर जाऊ जस्तो। उमेर हेर्दा देखिन्छौ बाउ जस्तो, गीतै नगाई उठेर जाऊ जस्तो। ऐसे लुकाराइले कोर्यो, दङ्गाली त भसक्कै मन पर्यो। ऐसे लुकाडाइले कोर्यो, दङ्गाली त भसक्कै मन पर्यो। ए बड्डो दङ्गाली त भसक्कै मन पर्यो।
स्वागत छ दुवैजनालाई पुरानधारा टिभीमा।
धन्यवाद।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
विभिन्न लाइभ दोहोरीमा चाहिँ देखिरहेको होइन, यो जोडी चाहिँ एकाएक हरायो भनेर चाहिँ दर्शकले यतिखेर भनिराख्नु भएको छ। कता व्यस्त छ यो जोडी चाहिँ आज?
आजभोलि चाहिँ यतै दाङ घोराइतिरै बिजी छौँ हामी, आफ्नै व्यवसायमा लागिरहेछौँ।
ए व्यवसाय गर्नुभएको छ, के गर्नुभएको छ,
भन्नाले हामी त्यस्तो हराएको पनि होइन, हामीले कन्टिन्युटी दिइरहेछौँ, किनभने हामी युट्युबतिर अलिक कम भएको होला, तर हामीले आफ्नो कर्म चाहिँ गरिरहेका छौँ।
के गरिरहनु भएको छ?
अहिले हामी दाङमै छौँ। अझ भनौँ भने आफ्नो जन्मभूमि, आफ्नो जन्मिएको ठाउँ, आफ्नो यो सुन्दर दाङ, यसमा चाहिँ हामीले एउटा सानो व्यवसाय खोलेका छौँ। उसले पनि भनिहाल्यो अघि नै, व्यवसाय चाहिँ हामीले एउटा दोहोरी चाहिँ खोलेका छौँ।
अब दोहोरी क्षेत्रमै लागेको मान्छे अहिले दाङमै दोहोरी चाहिँ खोल्नु भएको छ होइन?
हजुर, हो,
के छ अरू, के कस्तो भइरहेको छ होइन? पहिला काठमाडौँ हुने बेला र अहिले आफ्नै व्यवसाय सुरु गर्नुभएको छ, धेरैजनालाई रोजगारी पनि दिनुभएको होला, के छ कस्तो छ?
एकदमै राम्रो चलिरहेछ। हामीले झोर्ले दोहोरी साँझ खोलेको चाहिँ अहिले लगभग 6-7 महिना जति भयो। राम्रै छ जे होस्।
ल सुरुमा चाहिँ अब दर्शकहरूले यतिखेर हेरिराख्नु भएको छ होला होइन, हेरिरहनु भएको छ, एउटा लाइभ दोहोरी नै टुक्काहरू जाओस् न।
हजुर हजुर,
हुन्छ, कुन भाका पो काम
ल म भाका मैले दिने कि तपाईँहरूले आफै?
हजुरले दिँदा पनि हुन्छ, हजुरलाई मनपर्ने भाका भन्नु न।
नै अब तिज पनि नजिकै छ होइन, तिजमै देउरानी जेठानी भएर चाहिँ एउटा जाओस् न थोरै टुक्का, के छ
हजुर, ए हस्, कुन भाका?
है?
तिजको भाका भनेपछि सुरु गर्नु त होला।
सुरु गर।
ल गरौँ सुरु।
ए मेरो बुढा कोरिया छन् तेरा बुढा खाडीमा, मेरा बुढा कोरिया छन् तेरा बुढा खाडीमा, चम्चुरी केटासँग दिउँसै दिउँसै जान्छेस् झाडीमा, चम्चुरी केटासँग दिउँसै दिउँसै जान्छेस् झाडीमा।
ओहो, हे नहेपन मेरा बुढा गाछन् भन्दै खारीमा, नहेपन मेरा बुढा गाछन् भन्दै खारीमा, ओइ चम्सुरी कुन बेला हो तिमीले देखा मलाई झाडीमा, ए चम्सुरी कुन बेला हो मलाई देखा तिमीले झाडीमा।
हे घरको काम गर्नु छैन राति राति आएकी छस्, घरको काम गर्नु छैन राति राति आएकी छस्, चम्चुरी बिहानैदेखि कतातिर भन त गएकी छस्, चम्चुरी बिहानैदेखि भन त कता गएकी छस्।
ओ हे घरको काम मैले गर्छु, मैले गर्छु सब धन्दा, घरको काम मैले गर्छु, मैले गर्छु सबभन्दा। ए चम्सुरी छिट्टै उठ्ने मै हो क्यारे यहाँका सबभन्दा, ए चम्सुरी छिट्टै उठ्ने मै हो क्यारे यहाँको सबभन्दा, ए चम्सुरी छिट्टै उठ्ने मै हो क्यारे यहाँको सबभन्दा।
हे मेरो बुढो कोरिया छन् कसैसँग झुक्दैन, मेरो बुढो कोरिया छन् कसैसँग झुक्दैन, चम्चुरी तेरो पहिले 10,000 दिन्छ खान पुग्दैन, चम्चुरी तेरो पहिले 10,000 दिन्छ खान पुग्दैन।
हे दसैँ हजार भए पनि दिएको छन् त दिनलाई, दसैँ हजार भए पनि दिएकै छन् त दिनलाई, चम्सुरी त्यही पैसाले जान्छौ बजार सामान लिनलाई, ए चम्सुरी त्यही पैसाले जान्छौ बजार सामान लिनलाई, ए चम्सुरी त्यही पैसाले जान्छौ बजार सामान लिनलाई।
हे जता गानी रिसदाहा तलाई फेरि के को हो, जता गानी रिसदाहा तलाई फेरि के को हो, चम्चुरी साडी किनी मैले पनि तलाई दिएको हो, चम्चुरी साडी किनी मैले पनि तलाई दिएको हो।
हे तिम्रो रिसले हेर दिदी गर्नु सम गरनी, तिम्रो रिसले हेर दिदी गर्नु सम गरनी, जेठानी हौ यत्तिकै त दिनै पर्यो नि, ए चम्सुरी जेठानी हौ यत्तिकै त दिन पर्यो नि, ए चम्सुरी दिदी हौ नि यत्तिको त दिन पर्यो नि।
हे भएको कुरा बोलिहाल्छु यो मनमा लिँदैन, भएको कुरा बोलिहाल्छु यो मनमा लिँदैन, चम्चुरी जति दिनु दिए तलाई अब दिँदैन, चम्चुरी जति दिनु दिए तलाई अब दिँदैन।
ओके। जाबो एउटा सारी देहौ अरू के नै दिन्छौ र, जाबो एउटा सारी देहौ अरू के नै दिन्छौ र, हाम्रो पनि आउँछ कि दिन किन पिर लिन्छौ र। यो अलि मिलेन जस्तो छ, मैले गाउँदा गाउँदै ब्याक के अरे स्टप गरेँ, किनभने अब हाम्रो समय पनि त्यस्तै त्यस्तै भयो।
ठिकै छ, ठिकै छ।
अब हामी दोहोरी खोल्न जाँदैछौँ।
यो देउरानी जेठानीमा त गाउनुभयो होइन, अब देउरानी जेठानी बन्ने चाहिँ कहिले हो,
हजुर। बन्ने त खै अब
के छ अवस्था, के छ होइन?
सबै कुराको दिन आउँछ अरे, जन्म
यो दिन आउने भन्दा पनि दिन अब अलिअलि गए जस्तो लाग्छ कि लाग्दैन, के छ?
दिन त मतलब गइसक्यो कि, तर जन्म मृत्यु र विवाह भनेपछि लेखेरै आउँछ अरे।
लेखेर आउँछ अरे।
अब कुन दिन बेगर भनेर लगन जुडाइदिनु भएको छ त्यो दिनमा अवश्य हुन्छ।
त्यो मान्छे यतै छ कि बाहिर छ, कता छ त्यो, के छ लगन?
खै भेटेपछि भन्छु नि दाइ।
अनि उता हाम्रो सुशीलाको
अझै भेटिनु भएको छैन, भेटियो भने पहिलो इन्टरभ्यू चाहिँ तपाईँको पुरनधारा टिभीमा दिउँला।
पहिलो इन्टरभ्यू चाहिँ हामी जोडीसहित मिलेर पुरानो के अरे पुरनधारा टिभीमा दिउँला है।
पुरनधारा टिभी।
अनि यो व्यवसाय गरिराख्नु भएको छ होइन, अनि व्यवसायबाट कस्तो छ, के छ होइन?
हजुर।
व्यवसाय गरेर चाहिँ अब धेरै अहिलेको कलाकारहरू बाहिर जाने होइन, बाहिरै बस्ने, बाहिरैको रहनसहनमा लाग्ने धेरै हुनुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ आफ्नै जन्मभूमिमा यो व्यवसाय गरेर चाहिँ कस्तो भइरहेको छ, के छ, कस्तो छ यहाँको माहौल भनिदिनुहोस् न।
यस्तो के अरे हामी चाहिँ 5-6 वर्ष काठमाडौँ बस्यौँ, तर घोराई अलि सानै थियो बजार, अहिले चाहिँ धेरै राम्रो भइसक्यो, धेरै ठुलो भइसक्यो। व्यवसायको हिसाबले राम्रो छ, तर समय चाहिँ अलिकति छोटो छ। त्यही हो, अब खाना लाउन पुगेकै छ जे होस्।
समय छोटो दिनुभएको छ, जस काम चाहिँ चलिरहेछ, किनभने घोराईमा 3वटा दोहोरी छ होइन, घोराईमा 3वटा अनि तुलसीपुरमा एउटा गरेर दाङ जिल्लामा जम्मा जम्मी 4वटा दोहोरी छ। अरू रेस्टुरेन्टहरू त टन्नै छन्, डान्स बारहरू त छन्, तर पनि दोहोरीको सन्दर्भमा चाहिँ 4वटा दोहोरी छ। र 4वटा दोहोरीमा मान्छेहरू लगभग लगभग पुगिसक्नु भएको।
मतलब बराबरै जानुभएको हुन्छ भन्न खोजेको।
केही छ के गरिदिएको भए
राम्रो रहेछ।
अब हामीले यहाँबाट भन्दा पनि हामीले प्रत्यक्ष नै निवेदन पेस चाहिँ गरेका छौँ होइन।
अलिकति आफूलाई पनि त होइन होइन।
सरहरूलाई समयको थोरै माग गरेर, धेरै समय पनि होइन, थोरै 12 बजेसम्म नभए पनि 11 बजेसम्म मात्रै भए पनि हुन्छ भनेर माग त गरिरहेछौँ, तर मिटिङ राखौँला, सल्लाह गरौँला भन्नुभएको छ।
12 बजेसम्म
अब हेरौँ, हेर्दै
के हुन्छ हेरौँ।
ल ठिक छ, एउटा टुक्का ऊ जाओस् न, गीत जाओस् न।
जाउँ।
ल ए दर्शकहरू एकदमै आतुर हुनुहुन्छ होइन, लामो समयपछि यो मिडियामा देखिनु भएको छ होइन, त्यही पनि एउटा गीत कसले गाउने,
हजुर,
गाउ गाउ,
कसले गाउने?
उसले गाउँछ, म पनि गाउँछु, ल फरक
ए ल
तिमीले गाउनु।
पर्दैन, गाउन एउटा अनि म गाउँछु।
ल पालो पालो गाउनु, पहिला हाम्रो सुशीलाले गाउनुहुन्छ अनि त्यसपछि। ल
हे मन मिलेमा पिरती लाउनु है, पिरती लाउनु है, समय भए घोरैमा आउनु है, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे गाउँछौ हामीले कस्तो गीत चाहिन्छ, हामीलाई आउने जति अनि हामीले जानेका जति। कस्तो गीत चाहिन्छ, मिठा मिठा परिकार पाइन्छ, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हस्, यो मिठो कुराकानी अनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अझ विशेष गरी पुरनधारा टिभीलाई धेरै धेरै धन्यवाद। यो छोटो मिठो मनका केही कुराहरू राख्ने अनि गीत गाउने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूमा आउनुहोला। घोराईको नबिल ब्याङ्कको माथिल्लो तलामा हाम्रो छोले दोहोरी साँझ चाहिँ हामीले विगत 6 महिनादेखि सुरु गरिरहेका छौँ। त्यहाँ आएर आफैले पनि प्रत्यक्ष दोहोरी गाउन सक्नुहुन्छ हामीसँग, नभए आफूलाई मन परेका नृत्यहरू हेर्न सक्नुहुन्छ अनि आफूलाई मनपर्ने मिठा मिठा परिकारहरू खान सक्नुहुन्छ। एकचोटि सम्झेर चाहिँ आउनुहोला।
ल हस्, धन्यवाद।
ल सबैजनालाई यही भिडियोबाट जानकारी होस्, शुसिला बिष्णु घोराइतिरै छन्, हराएको छैनन् भनेर।
त्यही त।
ल।
धन्यवाद सबैजनालाई।